ल यस्तो हालत छ। अब यो एईश्वर्य मार्गलाई एईश्वर्य मार्ग होइन, एईश्वर्य खोला भन्नु त होला नि। अब यो जानकी चोक, धरानतिर जानकी चोकदेखि लिएर धरान 16, 11 सोहोर सहर चाहिँ तपाईँको सोहोरेर यहाँभित्र हालेपछि अब भन्नु के भन्नु, यसरी टालटुल कतिपटक गर्नु, यो टालटुलले तपाईँको समस्याको समाधान हुने होइन। यस्तो छ। ल हेर्नुहोस् है साथीहरू, ल हाम्रो धरान राम्रो धरान यही त होला नि। एक रातको पानीले यस्तो अवस्था बनाउँछ। ल यहाँ अस्ति स्थानीयहरूले आफैले खर्च गरेर यहाँनिर तपाईँको नानीहरूलाई स्कुल आवत जावतको लागि हुन्छ भनेर यहाँ बनाउनु भएको, त्यो पनि डाङडुङ उडाएछ। ल यसरी एईश्वर्य खोला है साथी, एईश्वर्य मार्ग होइन। अब यो के भन्ने, ल पुरै खोला पनि भ्वाङ परेको खोला। ल यस्तो हालत छ एईश्वर्य मार्गको। आजको एक रातको पानीले यस्तो बनाएको छ। अब यो सम्बन्धित निकायको ध्यान आकर्षण त के भन्नु, पटक पटक ध्यान आकर्षण गराउँदै गरेको धरानी जनताले देखुन् र विश्वले देखुन् भनेर मात्रै हो मैले भिडियो बनाएको साथीहरू। ल यहाँदेखि तलतिर तपाईँको पुरै सडकमै यसरी खोला कुदिरहेको अवस्था छ। ल यसरी पुरै बगर तलतिर झन् बिगारेको होला है दाइ, तलतिर झन् बाटो खतम भएको होला।
बिगारेर खतम त।
ल यसरी खोला के बाटो के भन्नु, यसलाई खोला भन्नुपर्छ, एईश्वर्य खोला। अब भएभरको तपाईँको शाखा ड्रेनहरू यसमै मिसाएको छ, यसमै मिसाएको छ। कतिपय ड्रेनहरूलाई माथि तपाईँको 16, 13तिरको ड्रेनहरूलाई वैकल्पिक बाटोहरू रोजेर उता सर्दोमा मिसाउँदा हुने नि, भएभरको यसमै खाँदेको छ। अब यो आजको रातिको तरिकाले 2-4 दिन पानी पऱ्यो भने कतिजनाको घरहरू उडाउला भन्ने त्रास भइसकिसक्यो साथीहरू। हड्डी खुड्डी मात्रै छ है एईश्वर्य मार्गको साथी हो। ल हड्डी खुड्डी। ल पछिल्लो वर्ष यहाँ एकदमै ठुलो भङ परेको थियो। यो प्रदेश सरकारबाट बनाइएको पारिपट्टिको यो ड्रेन 25 लाख झम्बो, 25 लाखको लगानी। अब अहिले बार मात्रै भइरहेछ, एकपट्टिको सबै भाँचिएर गइहाल्यो। अब पोहोरको साल एकजना विद्यार्थीलाई पनि बगाएर लग्यो। फेरि अब यस्तै हो भने चाहिँ अझै हादसाहरू धेरै हुने सम्भावना छ। यसरी पछिल्लो वर्ष तपाईँले ग्याबियन जालीहरू लगाएर यसरी हामीले लगाएको थियौँ। सन्धानबाटै मेरो साम्पाङज्यूले यहाँनिर चाहिँ एकदमै ग्याबियन जालीहरू लगाएर गराउनु भएको थियो। त्यसले गर्दा यो पुरानो तपाईँको बाउडी चाहिँ एकदमै बचेको छ। यो पोहोरको सालै बनाएको ड्रेन हो। त्यहाँदेखि तलतिर यो जहाँ जहाँ ड्रेन ग्याबियन जाली लगाएको थियो त्यहाँनिर चाहिँ एकदम ठिकठाक छ, खोलै भए पनि ठिक छ। यत्तिकोमा स्कुल गाडीहरू एम्बुलेन्सहरू हिँड्नु सक्छ। तर त्यहाँदेखि तलतिर अनि मासतिर मङ्गलबारे चोकको हालत त्यस्तो छ। स्कुल बस हिँड्नै सक्ने अवस्था छैन। अब इमर्जेन्सी परिहाल्यो भने एम्बुलेन्सहरू ल्याउने अवस्था छैन। अब पहाडमा जस्तो बिरामीलाई बोकेर लानुपर्ने अवस्था छ। यो कतिपटक अब यही कुराहरू भन्ने हामीले होइन। ल यस्तो छ धरानको एईश्वर्य खोला।
यहाँदेखि तलतिर पनि अब त्यही हालत छ, के तलतिर जानु, म यहीँदेखि फर्किन्छु। आदरणीय साथीहरू, एईश्वर्य मार्गको यो एक रातको पानीले बदलिएको स्वरूप तपाईँहरूलाई राख। ल यस्तै छ बाटो हाम्रो। पानी यसरी ड्रेनदेखि भरिएर पुरै बाहिर कुदेको अवस्था छ। यसरी घाँस यसरी सबै सुताइराखेको छ पुरै। यो ड्रेनले धान्नै सक्दैन तपाईँको, जबसम्म दुईपट्टि ड्रेन बन्दैन। ल अब यो सानो सानो केटाकेटी र बुढाबुढी त तपाईँको पैदल पनि हिँड्नु सक्ने अवस्था छैन यहाँनिर। ल हेर्नुहोस्, एक रातको पानीको कमाल है साथी। ल यहाँनिर पनि ल यहाँ माथि अब कसरी गाडी हिँड्नुपर्ने, टालटुल कतिचोटि टालटुल गर्नु। ल यस्तो छ है साथीहरू, यो ड्रेन उताबाट मिसाएको छ। के भन्ने ल। एईश्वर्य मार्गको यो एक रातको पानीले बदलिएको स्वरूप तपाईँहरूलाई राख्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार भन्दै यो भिडियोलाई यहीँ मैले अन्त्य गरेँ।